अध्यक्षले माला पहिराउनु हुनेछ।
धन्यवाद निर्देशक, नमस्ते नेपालका कार्यक्रम निर्देशक पुष्पजी। आज यो नमस्ते नेपालको 12औं साधारण सभाका अध्यक्षता गरिराख्नुभएका यसै सहकारीका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथिको रूपमा आउनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा आउनुभएका बहुउद्देश्य सहकारी केन्द्रीय सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारीज्यू लगायत विशिष्ट अतिथि अन्य मित्रगणहरू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिहरू लगायत सम्पूर्ण उपस्थित यस नमस्ते सहकारीका सदस्य दाजुभाइ तथा दिदीबहिनीहरू, अघि नै उद्घोषक पुष्पजीले भनिसक्नुभयो, हामी नेपालका पूर्व मेचीदेखि पश्चिमसम्मको पनि यो बहुउद्देश्य सहकारीका मित्रहरू पनि, नेतृत्व गर्ने मित्रहरू पनि भोलि बहुउद्देश्य केन्द्रीय सहकारीको हामी साधारण सभा भएकोले यहाँहरूको साधारण सभामा उपस्थित हुने मौका पायो। हामीलाई पनि सम्झेर आमन्त्रण गरिदिनु भएकोमा यस नमस्ते सहकारीलाई हामी हृदयदेखि नै धन्यवाद दिन पर्दछ, धन्यवादको पात्र हुनुहुन्छ। र धेरै कुराहरू हामीले यो बुकलेटबाट तपाईँहरूले निकाल्नु भएको बुकलेटबाट आज जुन यो कार्यक्रम भवनको उद्घाटन लगायत तपाईँहरूले गर्नुभएको कार्यक्रमहरू सम्पूर्ण हेऱ्यौँ। हामीलाई पनि साह्रै राम्रो यो द्रुत गतिमा यसको विकासको क्रममा लागिरहेको संस्था हामीले पनि हेरिसक्यौँ, यहाँ लिखित प्रतिबद्धबाट पनि देखिसक्यौँ। कार्यक्रम धेरै वक्ता साथीहरू पनि हुन्छ बोल्नलाई, अन्य साथीहरूले पनि बोल्नुहुन्छ। यस मानेमा यस संस्थाको उत्तरोत्तर प्रगति।
अध्यक्षले माला पहिराउनु हुनेछ।
लगानी नै गरिएन, नाफै गरिएन भनेदेखि यो बिल्डिङले अर्को वर्ष 2 करोड 52 लाख रुपियाँ तपाईँहरूलाई नाफा दिन्छ भाडामा मात्रै।
सम्मान।
त्यसले गर्दा तपाईँले अर्को वर्ष हाम्रो इन्कम, हाम्रो पैसाको सेयरको चाहिँ रिटर्न चाहिँ 37% रहेछ, 100को 37%। त्यसले गर्दा म नमस्ते नेपालको व्यवस्थापनलाई अर्को वर्ष तपाईँहरूले नेपाल सरकार।